नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। ज्योतिष, वास्तु, उपचार पद्धति र अन्य विषयवस्तुसँग नजिक रहेर कुराकानी गर्छौँ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। असोजको 16 गतेबाट बुध र शुक्र एक राशिमा रहँदैछन् आउने कार्तिक महिनाको 10 गते सम्म। यो समयमा विशेष गरेर चारवटा राशिलाई एकदमै धेरै फाइदा हुँदैछ। ती चारवटा राशि कुन कुन हुन्, ती चारवटा राशिको बारेमा मात्रै कुराकानी गर्छु। यो हाराहारी 25-26 दिनको समय यी चारवटा राशिलाई विशेष लाभ हुनेछ। पहिलो राशि कुन हो त? पहिलो राशि हो, त्यस्तो लाभ हुने राशि छ, त्यस्तो राम्रो हुने राशि छ कर्कट राशि। कर्कट राशिको लागि बुध र शुक्र चौथो भावमा गोचर गर्दाखेरि वाहन सुख, घर परिवारको सुख, जग्गा जमिन, भौतिक संसाधन जोड्ने, मनका ती तीव्र इच्छा चाहनाहरू परिपूर्ति गर्ने, कुनै भवन निर्माण गर्ने त्यस्तो खालको सम्भावना यहाँलाई देखिन्छ। कर्मक्षेत्रमा उच्च प्रतिफल प्राप्त हुने, मान सम्मान इज्जतहरू प्राप्त हुने देखिएको छ। धेरै लामो समयदेखि रोकिएका कामहरू बन्ने र मनका इच्छाहरू पनि परिपूर्ति भएर जानेछन्। यो समयमा माया प्रेममा पनि अत्यन्तै गति लिनेछ। कुनै चमत्कारिक तपाईँलाई त्यो समयमा फाइदा हुन सक्छ। यो समयलाई विशेष ख्याल गर्नुहोला। कुनै योजना तर्जुमा व्यवस्थापनहरू यो समयको लागि कुनै तपाईँले योजना बनाउनु भयो भने बढीभन्दा बढी लाभ हुनेछ। बुध र शुक्रले चौथो भावमा गोचर गर्दा तपाईँलाई हुनेछ लाभै लाभ। दोस्रो राशि कुन हो त? दोस्रो राशिको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँ। दोस्रो राशि कन्या राशि हो। कन्या राशि हुने व्यक्तिको लागि कस्तो अवस्था सिर्जना हुनेछ त? कन्या राशि हुने व्यक्तिको लागि कुन हिसाबमा लाभ हुन्छ त? कन्या राशि हुने व्यक्तिको लागि कुन हिसाबमा बढीभन्दा बढी सफल समय रहन्छ त? त्यो कुराको जानकारी पनि यहाँहरूलाई म गराउँछु। कन्या राशिको लागि बुध र शुक्र दोस्रो भावमा गोचर गर्दाखेरि कुल कुटुम्ब नाता सम्बन्ध एकदमै प्रबल राम्रो रहनेछ। आफन्त भाइ बन्धुसँगको सम्बन्ध अत्यन्तै राम्रो भएर जानेछ। ससुरालीसँगको सम्बन्ध कुनै पुरानो धनहरू नउठेको त्यो पनि तपाईँलाई राम्रो देखिएको छ। बोलीको प्रभाव पनि बढेर जानेछ। बोलीका कारणबाट धेरैवटा कामहरू बढ्नेछन्। त्यसै गरी सन्तान सुख यस्तो खालको योग पनि देखिन्छ। कुनै पिएचडी गर्न खोज्दै हुन्छ, मास्टर डिग्री गर्न खोज्दै हुन्छ, पढाइको लागि कुनै सिलसिलामा अगाडि बढ्न खोज्दै हुन्छ। यो समयमा कुनै तपाईँले सुरुवात मात्रै श्री गणेश मात्रै गर्नुभयो भने पनि तपाईँलाई सदैव फलिफावै फलिफाव हुनेछ, राम्रो समय रहनेछ। त्यो भएर यो समयलाई बढीभन्दा बढी उपयोग गर्दै तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। यो समयलाई बढीभन्दा बढी काम कुराको हिसाबले, व्यवहार त यो हिसाबले तपाईँले लागू गर्नुभयो भने अत्यन्तै राम्रो, अत्यन्तै राम्रो रहनेछ। अर्को राशि हो धनुराशि। धनुराशि हुने व्यक्तिको लागि एकादशमा बुध र शुक्रले गोचर गर्दा यहाँलाई विभिन्न क्षेत्रका लगानीहरूको सम्भावना, विभिन्न क्षेत्रबाट आर्थिक आम्दानीहरू, होटल, रेस्टुरेन्ट, तरल चिज, लत्ता कपडाको व्यापार व्यवसाय, फिल्म इन्डस्ट्रीतिर व्यापार बिजनेसको लागि यहाँले सोचिरहनु भएको छ, कला साहित्यतिर सोचिरहनु भएको छ, सङ्गीततिर सोचिरहनु भएको छ भने त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा पनि उच्च सफलता, मान प्रतिष्ठा बढ्ने यो खालको समय छ। त्यही भएर यो समयलाई बढीभन्दा बढी उपयोग गर्नुहोस्। फिल्म लाइनमा हुनुहुन्छ, कपडाको व्यापार गर्नुहुन्छ, गीत सङ्गीतको काम गर्दै हुनुहुन्छ, लेखनतिर हुनुहुन्छ, बुक लेख्दै हुनुहुन्छ, कुनै भ्रमण गर्ने सोचमा हुनुहुन्छ, यो समयलाई तपाईँले बढीभन्दा बढी आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। यो समय तपाईँको पक्षमा रहनेछ। यो समयमा उच्च लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। यो समय सबैभन्दा महत्त्वपूर्ण रहनेछ। त्योभन्दा अर्को राशि हो मीन राशि। मीन राशिको लागि अष्टमस्थ बुध र शुक्रले रिसर्च अनुसन्धानको क्षेत्रमा उत्तिकै मात्रामा प्रतिफल प्राप्त गराउनेछन्। बोलीको विकास पनि उत्तिकै मात्रामा रहनेछ। धेरै समयदेखि धन सम्पत्तिको अभाव भइरहेको छ, कामहरू बिग्रिरहेका छन् भने यो समय तपाईँको लागि बढी राम्रो हुनेछ, बढी हितकर हुनेछ। कुनै चिट्ठा पर्ने खालको सम्भावना पनि अत्यन्तै देखिएको छ। यो समयमा ठुल्ठुला महत्त्वपूर्ण निर्णयहरू हुनेछन्, महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनतर्फ पनि जानेछन्। परिवारमा सुख, शान्ति, सद्भावको वातावरण सिर्जना हुनेछ। स्वास्थ्यमा लाभ हुनेछ। ठुलो रोग लागिरहेको छ, तपाईँले यसबाट छुटकारा प्राप्त गर्नुहुनेछ। गाडी, वाहन, धन सम्पत्ति कुनै चिज जोड्न खोज्दै हुनुहुन्छ, कृषिको क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रमा पनि तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी व्यापार बिजनेसको क्षेत्रमा सँगसँगै नयाँ नयाँ कामको खोजीमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कुन कुन राशिले गोचरमा कस्तो फल दिन्छन् त त्यसका बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। आज कर्कट राशि, कन्या राशि, धनु र मीन राशिको लागि यो समय अत्यन्त राम्रो रहनेछ। यो समयको बढीभन्दा बढी सदुपयोग गर्दै उपलब्धितर्फ तपाईँको जीवन अगाडि बढोस्। नमस्ते।
नमः शिवाय।